ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृतरत्यं प्रणतपालभवादिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समाजका दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग राशिफल लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2082 साल ज्येष्ठ महिनाको 16 गते राज शुक्रबार र ज्येष्ठ शुक्ल पक्षको चौथी तिथि, पुनर्वसु नक्षत्र, गण्डयोग, बवकर्ण आनन्द आदिमा लोम्ब योग रहेको छ भने मिथुन राशिमा चन्द्रमा भ्रमण गरेका छन्। दिनमान 34 घडी 15 पला, सूर्योदय बिहान 5:11 भयो भने सूर्यास्त साँझ 6:53 हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ। वाहनयान, पशु चौपाय, कृषिजन्य कामहरूबाट आर्थिक उन्नतिको पक्षमा सबल रहने यो ग्रहले बनाइरहेको छ। दिन शुभ पर्दा देखिन्छ। वृष राशि, वृष राशि नै तपाईँहरूको लागि वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। मित्रजन र कुटुम्बको सहयोग, आर्थिक उन्नतिका पक्षहरू सबल, गरिएका कामहरूको उचित मूल्य प्राप्त रहनेछ। दिन शुभ पर्दा देखिन्छ। मिथुन राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता जस्तो यो ग्रहले बनाइरहेको छ। दिन शुभ पर्दा देखिन्छ। कर्कट राशि, व्यय चन्द्रमा रहेका छन्। खर्चकाहरूको वृद्धि हुनेछ। अनावश्यक यात्रा, मनमा उद्वेगता, चञ्चलता, आँखा सम्बन्धी समस्याले दुःख दिने जस्तो यो ग्रहले बनाइरहेको छ। इष्ट देवता भगवान शिवजीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। सिंह राशि, लाभ र विजयको योग प्राप्त भएको छ। आय आर्जनमा वृद्धि भएर जानेछ। पारिवारिक सामाजिक पक्ष सबल रहेका छन्। दिन शुभप्रद देखिन्छ। कन्या राशि, जागिरमा पदोन्नति, बढुवा, मातापिताको सहयोग, राज्य पक्षबाट पनि तपाईँलाई सहयोग र मान सम्मान वृद्धिको अवस्था प्राप्त भएर जानेछ। तपाईँको वाणी मन्त्र जस्तै सिद्धि रहनेछ। गरिएका कामहरूको उचित मूल्य प्राप्त रहनेछ। दिन शुभप्रद रहेको छ। भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि, विद्याबाट आर्थिक सम्पत्ति प्राप्त र गरेका कामहरूको उचित मूल्य र श्रम पनि प्राप्त भएर जानेछ। दिन शुभप्रद रहेको छ। वृश्चिक राशि, अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्नासन कार्यहरू यथागतिमा रोकिने जस्तो समय रहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। धनु राशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षता वृद्धि र यात्रामा सफलता जस्तो ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। मकर राशि, षष्ठम चन्द्रमाका कारण कार्यमा बोझिलोपन, स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग, गरेका कार्यहरूमा केही बाधा अडचनहरू प्राप्त हुन सक्छन्। इष्टदेवता भगवान शिवजीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। कुम्भ राशि, बौद्धिक दक्षता वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धिको ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। मीन राशि, मित्रको विश्वास पर्दा कार्यमा केही बाधा अडचन, लगानीको दुरुपयोग, घर जग्गा भूमि सम्बन्धी कारोबार गर्दै हुनुहुन्छ भने पनि धैर्यता र सावधानी प्रयोग गर्नु राम्रो छ। व्यापार बिजनेसमा पनि लगानी गर्दा बुद्धिमत्ता तरिकाले गर्नुपर्ने समय छ। दिन मध्यम खालको रहेको छ। इतरै राशिफलहरू, राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार, सद्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समाज रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग्यजन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्ति।